नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र म तपाईको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। जुन श्रावण महिनाको लागि त्यस्तो एउटा भाग्यमानी जुन एउटा चर्चाको एउटा राशि छ, जुन कन्या राशि, तपाईको माझमा मैले यहाँ बोर्ड बनाएर पनि ल्याइसकेको छु, जहाँ देख्न सक्नुहुनेछ कन्या राशिको यो श्रावण महिनाको गोचरको कुण्डली हो। ग्रह गोचरहरूले कस्ता खालको योगहरू बनाउँदैछन्, कस्ता कस्ता कुराहरूको भाग्य त तपाईलाई यो साउन महिनामा रहनेवाला छ, ग्रहले कसरी काम गर्दैछन्, कुन कुन कुरामा सावधानी सँगसँगै सबैभन्दा सकारात्मक प्रकारका प्रभावहरू तपाईलाई कस्ता कस्ता कुराहरूमा पार्दैछन्, शिक्षाको बढी पाटो, भाग्य उदयको बढी पाटो, वैदेशिक यात्राको बढी पाटो, जागिरका कुराहरू, व्यवसायका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू, दाम्पत्य जीवनका योगहरू, सेयर बजारका योगहरू हो। यहाँलाई इम्पोर्ट एक्सपोर्टसँग जुन व्यापार बिजनेसहरू, मेडिकल लाइनसँग सम्बन्धित प्रकारका योगहरू, यहाँको लागि IT sector, engineer sector यावत विषयवस्तुको बारेमा आजको भिडियोमा केवल चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा राशि छ 2081 सालको श्रावण महिनाको लागि ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी दिन चाहन्छु। लग्न भने यहाँको लागि केतु ग्रह विराजमान छन्, त्यसै गरी छैटौँ स्थानमा भने शनि ग्रह विराजमान छन्, त्यसै गरी राहु सातौँ स्थानमा विराजमान छन्, नौौँ स्थानमा भने मङ्गल ग्रह र देवगुरु बृहस्पति सँगै विराजमान छन्। त्यसै गरी यहाँको लागि एकादश स्थानमा सूर्य ग्रह, शुक्र ग्रह र बुध ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी ज्योतिषमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। जुन लग्नको कारक ग्रह सँगसँगै अरू ग्रह गोचरहरू कसरी गोचर गरेका छन् भन्ने विषयवस्तुले सबैभन्दा ठुलो प्रकारको अर्थ राख्ने गर्दछ। लग्न भनेको कुन भन्दाखेरि लग्न भनेको खुद तपाईँ आफू हो। लग्न कुन भन्दाखेरि ज्योतिषमा यो घर हो। लग्नको घर यो हो र यो भनेको तपाईँ आफू हो। आफूले कतिको मान सम्मानहरू पाउन सक्नुहुनेछ, कतिको जोस जाँगरहरू बन्न सक्नेछ, कामले कतिको गति लिन सक्दछ, सम्पूर्ण विषयवस्तुको कुरालाई दर्शाउन चाहन्छ। तपाईँले कस्ता कस्ता चिजहरू प्राप्त गर्न सक्नुहुनेछ त यो साउन महिनाको लागि हो। यस्ता सम्पूर्ण प्रकारका विषयवस्तुको चर्चा गर्ने हाउस हो लग्न। यसलाई लग्न भनिन्छ। लग्न भनेको शिर। पहिला पहिलाको अग्रज बुढाबुढीहरूको, बुवा आमाहरूको, गाउँहरूको बोलीको एउटा चालीको भाषामा के भनिन्छ भन्दाखेरि यसलाई खप्पर पनि भनिन्छ क्या। यसको खप्पर कति बलियो छ क्या भन्छ नि, यसको खप्पर बलियो छ, यसको त काम हुन्छ क्या भन्छ नि, यसको खप्पर बलियो छैन, के गर्ने काम हुँदैन, यसको खप्परमा लेखेर रहेनछ भन्छ नि। हो, यस्तो खालको भाषा बोलिने भाषा भनेको यही हाउस हो। हो, यो हाउसको कारक ग्रह भनेको चाहिँ स्वामी भनेको चाहिँ बुध ग्रह हो र तपाईँ राशि हुन्छ कन्या राशि। लग्नेशको स्वामी, धनस्थानको स्वामी यहाँको लागि कहाँ जाँदैछ? आम्दानीको हाउसमा गएर गोचर गर्दैछ। सबैभन्दा राम्रो खालको महिना हो। बिहानले तपाईँलाई दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई सुरुवाती चरणबाटै तपाईँको लागि समय परिस्थितिहरू राम्रो रहनेवाला छ। यहाँको लागि लग्नको कारक ग्रह, त्यो पनि बुध ग्रह, त्यो पनि युवराज कुमार, त्यो बुधलाई कुमार लियो, युवराज मानियो हो, त्यस्तो खालको कारक ग्रह त्यो पनि आम्दानीको हाउसमा गएर बुधादित्य योगसँगै गएर बनिरहेको उपस्थिति छ। यो स्थानमा जति धेरै ग्रह बस्छ तपाईँको मल्टी दिमाग, मस्तिष्क क्षमता, सोच विचार, अरूसँग मूल्याङ्कन गर्ने क्षमता, तपाईँको दूरदृष्टिताको भिजनहरू एकदम धेरै प्रभावकारी रूपबाट देखिने गर्दछ। तपाईँ त्यस्तो एउटा भाग्यमानी हो व्यक्तिको रूपमा चिन्नुहुन्छ। यहाँको लागि केतु ग्रह लग्नमा गएर बसेको केतुले खुरापाते भन्ने हुन्छ नि, सफलता पाउनको लागि भन्ने हुन्छ नि, हो यस्ता खालका विषयवस्तुहरू तपाईँको लागि भरपुर मात्रामा यसले बनाउनेवाला छ। तपाईँको लागि यहाँले बोर्डमा देख्नु भएको छ, नयाँ प्रकारको यो बाट तपाईँलाई बुझाउने प्रयास गरेको छु, किन ग्रहको अवस्थालाई देखाउने प्रयास गरेको छु। ग्रहले कस्तो खालको फल पाउँदैछ त, कुन कुन हाउसमा ग्रह बस्दैछ त भन्ने कुरालाई देखाउन चाहन्छु। केवल तपाईँलाई मैले यहाँ हावाको कुरा मात्रैको भरमा विषयवस्तुहरू तय गरेको छैन। लाग्ला यहाँलाई कतिको लाग्ला भनेको कुराहरू केही मिल्दैन, तर के गर्नु, यो सबै हावा रहेछ, यी अब कुराहरू भन्न लाग्छ नि। माला त तपाईँले चाहिँ गएर सुमेरु त तल पारिरहनु भएको छ, के मिल्ला र भन्ने लाग्छ नि। तपाईँले लाउनु भयो भने तपाईँले यो परिस्थितिको पाटोको मूल्याङ्कन गर्नु तपाईँलाई थाहा हुन्छ यो कुरा, कसरी लाउँदा मिल्दो रहेछ, कसरी लाउँदा मिल्दो रहेनछ, व्यावहारिक रूपबाट कुन कुरालाई कसरी चाहिँ धारण गर्नुपर्ने हुँदो रहेछ, सम्पूर्ण कुराहरू तपाईँले पनि जान्नुहुनेछ। तपाईँ त्यो ठाउँमा हेर्नु भने तपाईँले त्यो कुराको पीडा, त्यो प्रकारको महसुस तपाईँले पनि गर्न सक्नुहुनेछ। तपाईँलाई बोल्न सजिलो छ, तर भनेर विधि पुरा गरी पुर्याउनलाई गाह्रो छ क्या। हो, त्यस्तैपट्टि बाटो यहाँ जे मन लाग्यो त्यो भन्ने र विषयवस्तुहरू हुँदैन। ग्रह देखाएको कुरा बोल्ने हो मैले, किनभने यो संसारमा कन्या राशि भएका मान्छेहरू धेरै छन्, तर यदि तपाईँको जन्मकुण्डलीमा ग्रह गोचरहरू केही यी अहिले जे जस्तो तरिकाले बसेका नि गोचरमा पनि, गोचरमा जसरी बसेका नि जन्मकुण्डलीमा त्यस्तै प्रकारको आधारबाट ग्रह गोचरहरू तपाईँको जन्मकुण्डलीमा बसेको छ भने छ, यस्तै यस्तै लगभग लगभगको पारामा केही कुरामा छ भने तपाईँको लागि यो कुरो पुरापुरी मिल्दछ। तपाईँलाई यदि जन्मकुण्डलीमा नकारात्मक प्रकारको दशाहरू चलिरहेको छ भने यसको अर्थ तपाईँलाई केही पनि मिल्नेवाला छैन। केवल तपाईँले योग्य प्रकारको ज्योतिषीसँग गएर एकपल्ट तपाईँले एउटा रेमेडीहरू के उपायहरू अवलम्बन नगरेकन तपाईँको भविष्यकोपट्टि बाटोमा पोजिटिभ सङ्केत देखिनेवाला छैन। ज्योतिषीले तपाईँलाई देखाइदिने हो, भनिदिने हो, उपाय र सत्मार्गमा हिँड्ने बाटो भनेको तपाईँ आफ्नो हो। त्यही बाटो तपाईँलाई मैले देखाउँदैछु आजको भिडियोमा। लग्न भनेको तपाईँको आम्दानीको स्थानमा जाँदैछ, धनस्थानको स्वामी आम्दानीको स्थानमा जाँदैछ। यो भनेको के हो त भन्दाखेरि आम्दानीको स्थानबाट आउनु हो, तपाईँको चिजमा कुनै पनि प्रकारको चिजहरू सफलता पाउनु हो। कुनै पनि सफलता, धनको सफलता, त्यो धनको सफलता हुनसक्छ त्यहाँ गएर बसेको एउटा। लग्नको स्वामी जाँदा मान सम्मानको योगहरू हुनसक्छ। कुनै पनि प्रकारका कामहरू नबनिरहेर तनाव भइरहेको विषयवस्तुको पाटो बन्न सक्छ। तपाईँको लागि यो साउन महिना राम्रो खालको महिना हो कि कुनै पनि प्रकारका चिजहरू यहाँको लागि धेरै कुराले राम्रो बनाउन सक्ने खालको परिस्थितिको योगहरू बनाउन सक्दछ। तपाईँ शिक्षापट्टि पाटोमा रहनुहुन्छ भने अलिकति बढी जोड गर्नुपर्छ। विषयवस्तु तपाईँलाई दिने नै हुन्, थोरै पढेर पनि तपाईँको लागि केही यसले स्मरण दिन सक्ने खालको क्षमता दिने खालको कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू केही कुराहरूमा सामेल रहन सक्ने, आफूले गरेको मेहनत अनुसारबाट तपाईँलाई प्रतिफल त अहिले अवश्य नै दिनेछ। तर यो हाउसको स्वामी भनेको शनि ग्रह, त्यो पनि छैटौँ स्थानमा जाँदैछ। त्यो भएर पढाइ लेखाइमा अलिकति तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। ग्रहको दृष्टि धेरै बन्दैछ, यो स्थानमा जति धेरै ग्रहको दृष्टि पऱ्यो उति नै तपाईँले त्यति धेरै तपाईँ मल्टी ट्यालेन्टेड हो। तपाईँ यदि बैङ्किङ सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई यो महिना सुरुवाती चरण एकदम धेरै राम्रो छ। बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई बिहानीको सङ्केत यो महिनाको सुरुको हप्ता नै तपाईँलाई सबैभन्दा राम्रो खालको सकारात्मक रहन सक्नेछ तपाईँको लागि। तपाईँ यदि यो खालिपट्टिबाट पत्रकारिताकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँलाई राम्रो बन्नेवाला छ। तपाईँ कलाकारिताकोपट्टि पाटोमा रहनुहुन्छ भने राम्रो रहनेवाला छ। कहिलेसम्म? यहाँ 5 गतेसम्म। कहिले हो? श्रावण महिनाको 5 गतेसम्म। त्यसपछि के नराम्रो हुने हो? होइन। लग्नको समय 12औं स्थानमा जाँदैछ, खर्च अलिकति बढ्न सक्छ कि बनिसकेको कामहरू कोही तपाईँका शत्रुहरू लाग्न सक्दछन् कि भन्ने कुरा दर्शाउन सक्दछ है। यो कुरामा सावधानी रहनुहोला। शत्रुहरूबाट तपाईँले के गर्नु खोजिरहेको कामहरू बेलैमा अरू व्यक्तिहरूलाई धेरैभन्दा धेरै सेयर गर्नु, बताउनु, यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर तपाईँको विषयवस्तुहरू मनमा विषयवस्तुमा कुरा नराखिकन अरू सबैले गएर बताइदिइहाल्नु तपाईँको काम बिग्रिन सक्ने एउटा आधार हो। वैदेशिक यात्राको पट्टि पाटो तपाईँ यदि यो परिस्थितिको पट्टि पाटोमा जान चाहनुहुन्छ भने बन्नेवाला छ। विदेशीतिर कामहरू त बन्छ नै हो। IT टेक्नोलोजीसँग सम्बन्धित सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँको कामहरू बन्नेवाला छ है। यो समय परिस्थिति धेरै राम्रो खालको उपस्थितिको पट्टि पाटो तपाईँलाई रहन्छ। टेक्निकल लाइनहरू IT सम्बन्धीपट्टि पाटो रहन्छ। ल्याबसँग सम्बन्धित सेक्टरतिर लाग्नु भने महानुभावहरूलाई कामहरू धेरै हदसम्म यसले बन्नेवाला समय परिस्थिति छ। कुल कुटुम्बबाट पनि तपाईँलाई राम्रो प्रकारको सपोर्टहरू पाउनेवाला छ। मान सम्मानको योग नै रहन्छ, जुन कुटुम्ब स्थानको स्वामी यहाँको लागि लाभ स्थानमा गएर बसिनेछ। लाभ आउँछ यो आफन्त नाताबाट राम्रो रहन सक्छ। बोल्दा नै तपाईँको कामहरू सकारात्मक ढङ्गले अगाडि बढ्नेवाला छ। तपाईँको लागि यो समय परिस्थिति राम्रो खालको योगहरू तपाईँले पाउन सक्नुहुनेछ। यो परिस्थितिपट्टि पाटोमा जीवनको धेरै कुराको सफलता लिएर तपाईँलाई ग्रह गोचरले यो समय परिस्थिति आएको छ। केवल तपाईँले कुन कुरालाई सफलता पाउने र कुन कुरालाई चाहिँ राम्रो तरिकाले लाने भन्ने खालको विशेषमा तपाईँले भूमिका तपाईँ आफूले चुज गर्नुपर्ने हुन्छ। धेरै कुराको सफलता दिनेवाला छ। व्यापार बिजनेसमा लाग्नुहुन्छ भने यो हाउसको स्वामी भनेको बृहस्पति हो, त्यो पनि नवौँ स्थानमा जाँदैछ।
व्यापारिक बिजनेसमा राम्रै खालको योग छ। सामान्य केही उधारोहरू कारोबारहरू नगर्नु होला, जो कोहीलाई विश्वास गरेर केही कारोबार नगर्नु होला र भोलि दिन्छु अथवा यस्ता खालका आश्वासनहरू हुन्छ नि गलत प्रकारका मान्छेहरूलाई तपाईँले चिन्ने प्रयास गर्नुहोला। यी गर्नुहुन्छ भने तपाईँलाई राम्रो रहनेवाला छ। नाग देवताको आराधना गर्नुहोला, शिवलाई तपाईँले गाईको दुधहरू चढाइदिनु होला शिवलिङ्गमा, त्यो गरेर तपाईँलाई राम्रो मिल्नेवाला छ। र त्यस्ता खालका जुन फटा खालका व्यक्तित्वको अलिकति केही सङ्गतहरू तपाईँको लागि हाबी हुन सक्छन्, तपाईँबाट धेरै फाइदा लिन सक्ने व्यक्तित्वहरू धेरै हुन सक्छन्, त्यो बारेमा ध्यान दिनु होला। प्रेम प्रसङ्गमा पनि तपाईँले त्यही नै हो। प्रेम प्रसङ्गमा यो स्थानमा परेको ग्रहको सूर्यको प्रभावसँग यो स्थानमा पर्दाखेरि प्रेम प्रसङ्गमा समस्या आउँछ, के भन्दा यो तपाईँको जुन बुद्धि विवेकको हाउस हो र यो स्थान भनेको तपाईँको लागि चाहिँ सुखको हाउस हो। यो स्थानको स्वामी नवम स्थानमा गएर बसिदिन्छ। हेर्नु तपाईँले धन सम्पत्ति जग्गा जमिन र आफ्नो बलबुताले कमाउने खालको योगहरू बनिरहेको परिस्थिति तपाईँलाई यो सानो खालको समय यो वर्ष हो र यो सुख हाउसको स्वामी त्यो पनि गएर यहाँको लागि नवौँ हाउसमा गएर बसिदिनु सामान्य सङ्केत होइन नि। जग्गा जमिनहरू जोड्न चाहँदै गर्नुहुन्छ भने यो अति धेरै राम्रो समय हो। घर बनाउन चाहनुहुन्छ भने तपाईँलाई राम्रो सङ्केत हो। घर थप्न आँट्दै हुनुहुन्छ भने राम्रो सङ्केत हो। घरायसी माहौलहरूको अझ सम्बन्धहरूलाई अझै बढाउन चाहनुहुन्छ भने राम्रो सङ्केत हो। बिग्रिरहेको पारिवारिक मिलनको बिच पाटोलाई अघि बढाउन चाहनुहुन्छ भने धेरै राम्रो सङ्केत हो। धेरै कुराको राम्रो सङ्केत छ। पराक्रमको स्वामी सिधै भाग्य जुन भाग्यको स्थानमा गएर बसिदिनेछ, त्यो पनि शुक्रको घरमा गएर बसिदिनेछ। यो स्थानको शुक्रको स्वामी चाहिँ लाभ हाउसमा गएर बसिदिनेछ, राम्रो पक्ष छ। सेयर बजारमा केही थोरै सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। सेयर बजारमा इम्पोर्ट एक्सपोर्ट व्यापार बिजनेसमा भने थोरै सावधानी तपाईँले रहनुपर्ने हो, यो चाहिँ तपाईँलाई रहन सक्छ। यो कुरामा तपाईँले सावधानी भने रहनै पर्छ। शत्रुहरू पनि तपाईँको अगाडि आएर चाहिँ केही हदसम्म कमी कमजोरीहरू स्वीकार्न सक्ने, माफी माग्न सक्ने खालको योगहरू बन्न सक्छ। गुप्त प्रकारको समस्याहरू हेल्थ सम्बन्धी इस्युमा भने तपाईँलाई दुःख दिन सक्छ, ध्यान दिनुहोला। मावलीकोपट्टि पाटोमा ध्यान दिनुहोला। फुपूकोपट्टि पाटोमा कोही कसैको स्वास्थ्य सम्बन्धी समस्याहरू अपरझट आउन सक्छन्, यो कुरामा पनि तपाईँले विचार गरिदिनु होला, होइन। यो स्थान भनेको चाहिँ तपाईँको लागि चाहिँ यसले दिने हात खुट्टाकोपट्टि पाटोमा समस्या आउन सक्छन्, केही सामान्य चोटपटकदेखि लिएर केही ठोकिन सक्ने कारोबारहरू, लेनदेनहरू, यी सम्पूर्ण विशेषतालाई प्रति गर्छ। तपाईँको आफ्नो घरमा कुल पुरोहितको को पनि यही स्थानबाट प्रयत्न गर्दछ, त्यो कुरामा पनि ध्यान दिनु होला। राम्रो पक्षमा त शत्रुलाई अहिले बढाउन सक्छ, अरू कुरो केही कुराहरू चाहिँ ऋणहरू लाग्न सक्दछ, समयमा तपाईँले तिर्न पर्ने रकमहरू केही कुराहरू कमी कमजोरीहरू रहन सक्छन्, यो कुरामा सावधानी तपाईँले रहनुहोला। यहाँको लागि मङ्गल ग्रहले दिन सक्ने भनेको तपाईँलाई कुनै पनि प्रकार साहसिलो खालको सेक्टरकोपट्टि पाटोमा तपाईँ राम्रो रहनेवाला छ। आर्मी प्रहरीकोपट्टि पाटोमा रहनुहुन्छ राम्रोवाला छ। ग्यास सम्बन्धीका कुराहरूमा रहनुहुन्छ राम्रैवाला छ। मङ्गलले ग्यास सम्बन्धी कुराहरू हेरिन्छ, जहाँ देवगुरु बृहस्पतिमा गएर बसेको छ। शिक्षाकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँ कन्या राशि हुनुहुन्छ र शिक्षापट्टि पाटोमा रहनुहुन्छ भने धेरै राम्रो होला छ। भाग्यमा साथ सपोर्टहरू मिल्ने, केही बढुवा हुन सक्ने, स्यालेरीहरूमा केही कुराहरू पूर्ण हुन सक्ने, मान सम्मानहरू प्राप्त रहन सक्ने, जस पाउने वर्ष हो क्या तपाईँको लागि यो। सुखेश्वर स्वामी नवौँ स्थानमा जानु, सप्तमेश्वर स्वामी नवम स्थानमा जानु, लग्नको स्वामी पनि गएर अहिले यति बेला उपस्थितिमा लाभमै जानु। यो लाभमा गएको ग्रह चाहिँ 5 गते चाहिँ फेरि यहाँ जाँदैछ। 5 गते फेरि 5 गते सिंह राशिमा 5 अङ्कमै जाँदैछ 12औँ हाउसमा। त्यो पनि लग्नको समय 12मा जानु भनेको के खर्चहरू बढ्नु हो अथवा तपाईँको के थोरै निराशापनले सताउन सक्नेछ। तर कहिलेसम्म 14 गते पछाडि फेरि वक्र हुँदैछ। यो स्थानमा गएर बस्यो भने यो स्थानको फलतिर प्रभाव पार्दैछ। समग्रमा यो महिना तपाईँलाई धेरै राम्रो वरदान साबित हुन सक्नेछ। सुरुवाती चरणमा 5 गतेबाट भने यहाँको लागि ग्रहले पार्न सक्ने प्रभाव 14 गतेसम्म चाहिँ नकारात्मक 5 गतेबाट 14 गतेबाट यहाँलाई 22 गतेसम्मको प्रभाव भने वक्र गति यो स्थानमा रहेर पनि 12औँ स्थानमा रहेर पनि 11औँ स्थानको फल दिँदैछ। त्यसपछिकोपट्टि पाटोमा भने 22 गते फाइनली फेरि यो कर्कट राशिमा जाँदैछ। अति धेरै राम्रो महिना छ। तपाईँलाई जीवनकोपट्टि पाटोमा, भाग्यकोपट्टि पाटोमा सकारात्मक प्रकारको योगहरू तपाईँलाई मिल्नेवाला छ। यो महिनाकोपट्टि पाटोमा धेरै कुराबाट सफलता पाउँदै गर्नुहुनेछ। पार्टनरसिपमा जोडेर कुनै पनि प्रकारको काम कार्य नगर्नु होला, जुन कुरालाई मैले फेरि अझ पनि दोहोऱ्याउन चाहेँ। यो महिनाकोपट्टि पाटोमा आफ्ना कर्म आफ्ना पाटोले राम्रो बनाउनेवाला छ।
5 गते फेरि यहाँको लागि 12औं स्थानमा यहाँ जाँदा गएर 5 गतेबाट 14 गतेसम्मको पट्टि पाटोमा तपाईँलाई वैदेशिक यात्राहरू मिल्न सक्छ। यो स्थानको समयको तपाईँ छोटो मोटो यात्राहरू हुन्छ नि, यहाँको लागि ट्राभलहरू के कुराहरू बन्न सक्दछ। छोटो मोटो कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जाने होस्, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने होस्, अथवा एउटा अञ्चलबाट अर्को अञ्चलमा जाने कुरा होस्, एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने कुराहरू होस्, कुनै पनि कुराहरू हुन्छ नि, एउटा अफिसबाट अर्को अफिसमा ट्रान्सफर भएर जान सक्ने कुराहरू होस्, कुनै पनि प्रकारको हुन्छ नि तपाईँ अलिकति ट्राभलहरू हिन्डुलहरू गर्न सक्ने, मनोरञ्जनको पट्टि पाटोलाई अलिकति ध्यान दिन सक्ने यस्तो खालको पट्टि पाटो तपाईँलाई चाहिँ यो समयपछि चाहिँ बन्नेवाला छ र भइरहेको परिस्थिति छ तपाईँको लागि। योपट्टि पाटोले श्रावण महिनामा समग्रमा तपाईँलाई जीवनमा धेरै सकारात्मक मिल्नेवाला छ। कसलाई? कन्या राशिहरूलाई। कन्या राशिको बारेमा बताउँदैछु, यहाँ लेखेको छैन भनेर नबुझ्नु होला। श्रावण महिनाको कन्या राशिको तपाईँ अलिकति दिमाग लगाएर पनि हेर्नु है, कन्या राशि हो यो। श्रावण महिनामा भाग्यमा धेरै हदसम्म सकारात्मक प्रकारका भाइब्सहरू लिएर आएको छ कन्या राशिले। धेरै कुरा राम्रो बनिँदैछ, आफ्नै बलबुताले भाग्योदय हुँदैछन्। सन्तानको आमा बुवा पारिवारिक मिलन यी सम्पूर्ण प्रकारको पनि आनन्द उमङ्ग तपाईँको लागि रहँदैवाला छ। यो परिस्थितिपट्टि पाटोमा जीवनमा धेरै सकारात्मक प्रकारको ऊर्जाहरू पाउने हो तपाईँले। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। र यो भिडियोलाई तपाईँले मनपर्छ भने आफ्नो सामाजिक सञ्जाल, सोसियल मिडिया, साथीभाइलाई अनिवार्य रूपबाट सेयर गरिदिनु होला। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणी हेर्न चाहनुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्नुहोला र कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँले त्यो जानकारी गराउनु होला। र तपाईँलाई केही सामान्य चार्ज गुरुदक्षिणा तपाईँलाई अवश्य पनि लाग्नेछ। त्यो बिना म तपाईँको पट्टि पाटोमा केही सेवाहरू दिन सक्दिनँ, किनभने भनेका कुराहरू पनि तपाईँलाई ती कुराहरू पनि गुरुको एउटा भार नबनोस् भन्ने हिसाबले सामान्य चार्ज तपाईँलाई लाग्न सक्नेछ। तपाईँको जानकारी जिज्ञासाहरू सकेसम्मको पट्टि पाटोबाट मैले चित्तबुद्ध तरिकाले दिने प्रयास गर्दैछु। मेरो आफ्नो बलबुताले भ्याएको जति छ त्यति, किन जो मान्छेसँग जति छ त्यही कुराले मान्छेलाई तृप्त बनाउने हो, उहाँको लागि त्यो कुराले बुझाउने प्रयास, त्यो बुझाउने प्रयास भने तपाईँले मलाई गर्नेछु भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।